नमस्कार, म हुँ तपाईँको छोरा नाति हाहा यो महादेव त्रिपाठी जादुगर। तपाईँहरू हेर्दै हुनुहुन्छ च्यानल IMG, subscribe गर्न नभुल्नुहोला।
तर म चाहिँ अब दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने जादु चाहिँ साइन्स हो र मैले चाहिँ यो बट्टालाई गर्ने बित्तिकै चाहिँ यो लुडोलाई चाहिँ मैले भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ यसलाई पिसहरूमा चाहिँ कन्भर्ट गरिदिएँ।
ओहो ओहो,
कुलतमा पनि परियो होइन, थोरै ड्रग एब्युजतिर लागेँ।
मैले यसलाई घुमाइरहेको छु। हेलो नमस्ते, हजुर हेर्दै हुनुहुन्छ च्यानल IMG र च्यानल IMG मा आज पनि म एकजना गेस्टका साथमा आइसकेको छु र आज म अलिकति फरक गेटअपमा आएको छु किनभने वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कप फेभर भन्नुपर्छ यसलाई र म पनि आफ्नो सपोर्टिङ टिमको साथमा आएको छु र एकजना गेस्ट हुनुहुन्छ हामीसँग। आजको सो अलिकति फरक रहनेछ, जादुमय सो हुनेछ आज भन्न चाहन्छु म चाहिँ, किनभने आज हामीसँग हुनुहुन्छ एकदमै perfect magician none other than Suraj Mainali. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुरजजी कार्यक्रममा।
धन्यवाद।
के हो आज यो कोइन्सिडेन्स परेछ नि, वर्ल्ड कप फेभर चलिरहेछ, तपाईँ पनि ब्राजिल, म पनि ब्राजिल।
अब कोइन्सिडेन्ट नै भन्नु पऱ्यो। अब म पनि पहिल्यैदेखि जबदेखि वर्ल्ड कप हेर्न सुरु गरेँ 1998देखि, त्यहाँबाट नै ब्राजिलको फ्यान हो म पनि।
म पनि ब्राजिलकै फ्यान हो। सो अब तपाईँको विचारमा चाहिँ ब्राजिलले हामी जित्छौँ नि?
पक्कै पनि जित्नै पऱ्यो नि।
तपाईँको फेभरेट प्लेयर?
फेभरेट प्लेयर मेरो नेमार।
मेरो पनि नेमार नै हो। सो अहिले चाहिँ कस्तो भइरहेछ भने वर्ल्ड कपको यो वर्षको यो सिजनको वर्ल्ड कपको हिस्ट्री हेर्दा चाहिँ एकदमै अनएक्सपेक्टेड रिजल्ट आइरहेछ। तपाईँले हिजो रातिको गेम हेर्नुभयो कि भएन?
हिजोको चाहिँ मैले कारणवश हेर्नु पाइनँ, तर त्योभन्दा अगाडि अस्तिहरूको गेमहरू हेर्दा चाहिँ अनएक्सपेक्टेड टिमले नै प्रायः जितिरहेको चाहिँ।
त्यही त, जर्मनी र मेक्सिकोमा अब मेक्सिकोले जर्मनीलाई जितिरहेको, अनि त्यसपछि त्योभन्दा अगाडिका पनि त्यस्तै त्यस्तै भइरहेछ। ब्राजिलको पनि धन्न धन्न मलाई लास्ट आवरमा मात्र होप भयो कि जे होस् ड्र त भयो नि त एटलिस्ट। सो तपाईँ इन्टरनेसनल म्याजिसियन हुनुहुन्छ, म्याजिक भनेको चाहिँ के हो, यसको बारेमा चाहिँ हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न। जादु के हो?
एक्चुली अब जादु भनेको चाहिँ एउटा रहस्य हो होइन, म चाहिँ यसलाई साइन्स पनि भन्छु। तर कस्तो हुन्छ भन्दा अलिकति मान्छेले अब कतिपयले चाहिँ यसलाई हातको सफाइ भन्नुहुन्छ होइन, कोहीले चाहिँ आँखाको भ्रम भन्नुहुन्छ, अब कतिले चाहिँ चमत्कारै भन्नुहुन्छ होइन। तर म चाहिँ अब दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने जादु चाहिँ साइन्स हो। यो चाहिँ सबै हामीले चाहिँ साइन्सको थ्योरीहरू युज गरेर गर्ने टेक्निक हो।
साइन्सको फर्मुला नै युज हुन्छ
बढी जसो चाहिँ साइन्सको फर्मुला नै युज हुन्छ।
होइन? कस्तो हुन्छ भने अब यो जादु यसैको बारेमा मैले अलिकति कुराकानी गर्न चाहेँ। तपाईँले यो स्पोन्टेनियस जादु देखाउनुहुन्छ, कहिले के के बनाइराख्नु भएको हुन्छ, कहिले तास सबै 52वटा तासमा सबै पानाको एक्का बनाइदिनुहुन्छ अथवा केही बनाइदिनुहुन्छ, यो एकातिर छँदैछ। अर्को हामीले त्यो सडकमा देख्छौँ नि, सडकमा पनि जादु देखाइराख्नु भएको हुन्छ, त्यसलाई चाहिँ के भन्छ र त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि मान्छेलाई काटेर पुरै ब्लडसहित देखाउने अनि फेरि जोड्नेसम्म हुन्छ कि, त्यो चाहिँ के हो, तपाईँले गर्ने के हो र त्यो के हो?
वास्तवमा चाहिँ खासमा दुइटै जादु हो होइन, मैले गर्ने पनि चाहिँ जादु नै हो र सडकमा देखाउने पनि जादु नै हो। तर हाम्रो सोसाइटीमा चाहिँ अब अलिकति जादुको त्यति भनौँ न विकास नभएको, त्यति ब्याकग्राउन्ड थाहा नभएको भएर त्यसलाई चाहिँ चटक भनिन्छ होइन, जुन रोड साइडमा देखाउँदा चाहिँ अनि चटके भनिन्छ होइन, त्यो जुन उहाँहरूलाई चाहिँ।
चटक हो, चटक देखाउँछस् न।
अनि अब हामीले चाहिँ स्टेजमा देखाउने भएर सायद जादुगर भन्नुहुन्छ होइन। अब त्यो हुन चाहिँ एउटै हो, प्लेटफर्म नपाएर चाहिँ उहाँहरूले चाहिँ अब सडकमा देखाउनु भएको होला होइन। त्यो पनि वास्तवमा चमत्कार चाहिँ होइन। मैले कतिपय ठाउँमा चाहिँ अब देखिरहेको हुन्छु, कतिजनाले चाहिँ त्यस्तो जादु देखाएर चाहिँ ठगी पनि रहेको हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ पैसा दिनु भएन भने तपाईँलाई चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर डर देखाएर जुन त्यो चाहिँ हाम्रो अन्धविश्वासको चाहिँ फाइदा उठाइराख्नुहुन्छ होइन। त्यो वास्तवमा केही पनि होइन, त्यो सबै चाहिँ अब अघि भने जस्तै त्यो चाहिँ आँखालाई छलेको हो भनौँ न।
अनि त्यही त कस्तो भनेदेखि सबै त्यहाँ 500 1000जना मान्छेहरू पुरा लाइन लागेर हेरिरहेको हुन्छन्। मान्छे त्यहाँ एउटा बच्चा हुन्छ, उसलाई पुरा घाँटीबाट काटिरहेको हुन्छ, कहिले कहिले पेटमा त्यो भाला छिरेर रक्तामै बनाएको हुन्छ, फेरि लास्टमा एकछिनपछि के अन्तरु मन्तरु गर्छ, लास्टमा जस्ता तस्तै हुन्छ।
त्यो अब यस्तो हो, सबै चिज जादु भनेकै मान्छेलाई झुकाउनु हो होइन।
मैले अब चाहिँ परेवा निकाले पनि त्यो कुनै चमत्कार होइन, मैले त्यो छलेरै देखाएको हो होइन। र त्यो पनि सेम अब त्यो साँच्चै नै चाहिँ अब त्यो मान्छेलाई चाहिँ रोपेर निकाल्नु त्यो असम्भव कुरा हो, तर असम्भवलाई सम्भव देखाउनु नै चाहिँ जादु हो।
त्यही त। जस जादु भनेको हामीले कमन मान्छेले बुझ्दाखेरि आँखाको भ्रम हो, मान्छेलाई झुक्क्याइएको हो।
झुक्क्याइएको नै भन्नु भ्रम भन्दाखेरि सबभन्दा सजिलो भाषामा भ्रम, इल्युजन।
के भन्न मिल्छ? भ्रम, इल्युजन हो है। सो अब जादुगर सुरजजी हुनुहुन्छ हामीसँग। फर्स्टमा एउटा जादु नै हेर्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई कन्टिन्यू गर्छौँ। के देखाउनुहुन्छ?
ओके, यहाँलाई म एउटा सानो म्याजिकबाट सुरु गर्न चाहन्छु होइन। यहाँले देख्न सक्नुहुन्छ मसँग चाहिँ एउटा बट्टाभित्र चाहिँ डाइस छ होइन, जुन चाहिँ हामीले चाहिँ लुडो खेल्नलाई चाहिँ प्रयोग गर्छौँ। अब यो डाइसलाई चाहिँ मैले एकदम सामान्य गरी बट्टाभित्र हालेर, तपाईँ लुडो कतिको खेल्नुहुन्छ?
लुडो अहिले एकदम खेलिन्छ, जस अहिले वर्ल्ड कप आएको भएर, नत्र लुडो म्याक्सिमम् टाइम खेलिन्थ्यो।
खेलिन्छ होइन, नत्र अनि अहिले चाहिँ प्रायः अब मोबाइल एप्लिकेसनहरूमा पनि हामी बढी जस्तो खेल्छौँ, पहिला जस्तो लुडो नै चाहिँ चाहिँदैन होइन। सो अब यो जादुलाई चाहिँ मैले अब टेक्निकली अलिकति भिजुअल भनौँ न, हेर्दाखेरि नै अलिकति भिजुअल छ होइन। जस्तो यहाँहरूले पनि देख्न सक्नुहुन्छ, घरमा बसेको दर्शकबिनहरूले मेरो हातमा चाहिँ एउटा सानो बट्टा छ र बट्टाभित्र चाहिँ एउटा डाइस छ होइन, जुन चाहिँ मैले चारैतिरबाट घुमाएर पनि देखाइरहेको छु। अब यसलाई चाहिँ मैले जस्तो कतिपय जादुगरहरूले चाहिँ भन्नुभयो, त्यो जुन अघि सडकको जादुगर पनि भयो, उहाँहरूले चाहिँ यसरी टोकरीभित्र राखेर चाहिँ छुमन्तर गरेर चाहिँ चेन्ज गरिदिनुहुन्छ होइन। तर म चाहिँ मेरो जादुलाई चाहिँ सकेसम्म चाहिँ क्लिन राख्नु खोज्छु र मैले चाहिँ यो बट्टालाई गर्ने बित्तिकै चाहिँ यो लुडोलाई चाहिँ मैले भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ यसलाई पिसहरूमा चाहिँ कन्भर्ट गरिदिएँ।
ओहो ओहो,
यहाँले चाहिँ चेक पनि गरेर हेर्नु सक्नुहुन्छ, यो चाहिँ एकदम जेन्युन।
यो सिङ्गल सिङ्गल पिस छ।
र यस्तै अब यो यहाँले देख्दा देख्दै नै मैले यसलाई चेन्ज गरिदिएँ। अब यसलाई
अब यो फेरि सिङ्गल जस्ता तस्तै बन्छ,
अब त्यसको लागि चाहिँ अब यस्तो हुन्छ, म्याजिकको हाम्रो चाहिँ के रुल छ भन्दाखेरि कुनै पनि म्याजिकलाई चाहिँ रिपिट नगर्नु है, रिभर्स रिपिट गर्नु चाहिँ पाइँदैन होइन।
रिभर्स।
किन भन्दाखेरि अब फर्स्ट टाइम हेर्दाखेरि त तपाईँ सक हुनुभयो, अनि सेकेन्ड टाइममा हेर्दा चाहिँ त्यो मान्छेहरू चाहिँ भनौँ श्रोताहरू सक हुने भन्दा पनि क्याच गर्नेतिर बढी लाग्छन् कि। सो त्यही भएर हाम्रो रुलमा चाहिँ रिपिट चाहिँ कहिले गरिँदैन।
सो यो लुडोको गोटी डाइसको जादु हामीले हेरिसकेका छौँ। सुरजजी, जादु सिक्न के यो पढ्नु नै पर्छ कि अथवा तपाईँले आफै कुनै कुनै शक्ति त होइन होला, साइन्स नै भनिसक्नु भएको छ, जादु सिक्ने कुनै युनिभर्सिटी हुन्छ?
अब हालको लागि नेपालमा चाहिँ त्यस्तो कुनै पनि युनिभर्सिटी अहिलेसम्म छैन होइन। युनिभर्सिटी मात्र होइन, यहाँ चाहिँ कुनै पनि एउटा जादु सिकाउने सङ्घ संस्थाहरू नै छैन नेपालमा। तर जुन अब बाहिर देशहरूमा भनौँ न इन्डियासम्ममा आइपुगेको छ होइन। त्यहाँ चाहिँ हामीले जादुको चाहिँ कोर्सहरू गर्न सक्छौँ बेसिकदेखि लिएर एडभान्ससम्म।
तपाईँ इन्डिया
होइन, मैले चाहिँ नेपालमै सिकेको। अनि
कसरी?
मलाई स्टार्ट गराउने टिचर त नेपाली नै हुनुहुन्छ होइन। अनि त्यसपछि अब सिक्दा सिक्दै उहाँले चाहिँ बाटो देखाइदिनु भयो, त्यसमा अब हिँड्ने कामहरू चाहिँ मैले आफैले गरेँ भनौँ न, होमवर्कहरू गर्ने, विदेशी म्याजिसियनहरूको भिडियो हेरेर चाहिँ अब रिसर्च गर्ने खालको त्यसरी।
होइन, हेरेरै सकिन्छ? कुनै केही फर्मुला हुन्छ कि?
त्यो त अब तपाईँको यस्तो हो, अब वास्तवमा भन्नुपर्दा जादु चाहिँ एउटा चाहिँ अब भनौँ न एउटा चाहिँ ढोका छ होइन। त्यो ढोकाभित्र पसिसकेको मान्छेले चाहिँ जादु के हो भनेर चाहिँ सजिलै बुझ्छ होइन। अब जसले चाहिँ त्यो ढोकाभित्र जस्तो हजुर जस्तो मलाई चाहिँ मेरो भनौँ न मलाई सिकाउने मान्छेले चाहिँ त्यो ढोकाभित्र पसाइदिने काम गर्नुभयो।
होइन, हामी आम मानिसले चाहिँ नबुझ्ने कुरा।
त्यसपछि चाहिँ मैले अब बाँकी अरू काम त मैले अब आफैले नै रिसर्च गरेँ। अब आम मानिसलाई चाहिँ त्यो ढोकाभित्र के छ भन्ने कुरो थाहा छैन नि त, सो उहाँहरूलाई चाहिँ अलिकति बुझ्न गाह्रै हुन्छ।
यस्तो भयो, तपाईँ एउटा समुद्र छ, समुद्रबाट पानी जति निकाले पनि निक्लिन्छ, तपाईँ निकाल्दै हुनुहुन्छ, त्यहाँ तपाईँ भित्र पसिसक्नु भएको छ, अब त्यहाँ निकाल्ने क्रममा हुनुहुन्छ भनेपछि भोलिको दिनमा अझै धेरै जादुहरू हेर्न सकिन्छ।
एकदम एकदम हजुर, एकदम डेफिनेटली। मैले चाहिँ अब चाहिँ नेपालमा चाहिँ जादु मैले अब जादु क्षेत्रमा लागेको पनि धेरै समय नै भइसक्यो होइन। अनि अब नेपालमा चाहिँ जादुको इतिहासमा चाहिँ अब अलिकति बदलाव ल्याउँ भन्ने हिसाबले चाहिँ अलिकति ट्रेन्ड चेन्ज गरौँ भनेर चाहिँ मैले चाहिँ ठुल्ठुलो इल्युजनहरू पनि भित्राउने कोसिस गर्दैछु होइन। जस्तो चाहिँ हामीले विदेशी युट्युब च्यानलहरूमा देख्न सक्छौँ होइन, मान्छेलाई चाहिँ हावामा उडाउने, अब जस्तो अघि भन्नुभयो मान्छेलाई काटेर चाहिँ जोड्ने, त्यो चाहिँ म स्टेजमा नै अथवा टिभीमा नै लाइभै गर्छु भन्ने चाहिँ त्यो किसिमको प्रविधिहरू चाहिँ भित्राउने प्रयासमा छु।
सो सुरजजी, तपाईँले म्याजिकमै वर्ल्ड रेकर्ड पनि राख्नुभएको छ, most number of magician in one show, in one magic show है।
One magic show.
यो के हो? यो तपाईँले कहाँ कसरी गर्नुभयो, यसको बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
एक्चुली यो रेकर्ड चाहिँ अलिकति भिन्न खालको छ अरू रेकर्ड भन्दाखेरि। हामीले वर्ल्ड रेकर्ड गऱ्यौँ भन्ने बित्तिकै चाहिँ मैले अब के कीर्तिमानी काम गरेँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ समूहगत हो एक्चुली होइन।
मोस्ट नम्बर अफ म्याजिसियन्स भन्ने बित्तिकै चाहिँ एउटा समूहमा अहिलेसम्म विश्वमा कतिजना जादुगरले मिलेर चाहिँ जादु देखाएको छन् त, जुन चाहिँ एकैपटक एउटै स्टेजमा भन्ने कुरामा चाहिँ पुरानो रेकर्ड चाहिँ इटलीको थियो सायद होइन। इटलीको 152 जनाले चाहिँ पर्फर्म गर्नुभएको थियो कन्टिन्युअस 4 घन्टा कि 5 घन्टा लगाएर।
एउटै स्टेजमा। तपाईँले भनिसक्नु भएको छ म्याजिक भनेको, जादु भनेको कुनै अरू कुनै होइन, यो साइन्स नै हो, साइन्सले जस्टिफाई गर्न सकिन्छ पनि भनिसक्नु भएको छ। सो तपाईँ अहिले कुनै साइन्सले जस्टिफाई गर्न सक्ने खालको कुनै जादु देखाउनुहुन्छ हामीलाई? हेर्न पाउँछौँ हामीले?
साइन्सले जस्टिफाई गर्ने भन्दा पनि म्याजिक भनेको चाहिँ अलिकति बियोन्ड साइन्स हो होइन। जस्तो हामी चाहिँ मान्छेलाई चाहिँ मारेर पनि जिउँदो देखाउने खालको चमत्कारहरू देखाउँछौँ होइन म्याजिसियन भएर। कतिपयले चाहिँ हुनै नसक्ने चाहिँ असम्भव चिजलाई सम्भव देखाउँछौँ। सो एउटा सानो डेमोन्स्ट्रेसन म यहाँलाई देखाउन चाहन्छु, जसलाई चाहिँ हामीले चाहिँ थोरै विज्ञानको नियमलाई पनि अलिकति तोड्ने कोसिस गरौँ होइन।
प्लिज।
यहाँले देख्न सक्नुहुन्छ मेरो हातमा एउटा सामान्य चाहिँ बोतलमा पानी छ र मसँग चाहिँ एउटा चाहिँ सामान्य ग्लास छ होइन।
बोतलमा पानी छ, ग्लास
र घरमा बसेको दर्शकबिनहरूले पनि देख्न सक्नुहुन्छ यो पानीलाई चाहिँ म यो ग्लासमा हाल्न जाँदैछु। सो यो पानीलाई चाहिँ मैले यहाँ हालिसकेपछि हामीले चाहिँ यो एक्चुअली म्याजिक भन्दा पनि हामीले सानैदेखि चाहिँ क्लास समथिङ 8-9 मा पढिराखेको कुरा हो होइन। कुनै पनि चिजलाई चाहिँ हामीले यसरी कभर गऱ्यौँ भने चाहिँ यसलाई यसरी गर्दाखेरि एयर प्रेसरले चाहिँ
तान्दा पनि पानी झर्दैन।
सो यो त तपाईँले पनि क्लास 9 एक्सपेरिमेन्ट गरिसक्यो।
यो त एक्सपेरिमेन्ट गरेकै कुरा हो।
सो साइन्सलाई चाहिँ हामीले अलिकति डिफाई के गर्छौँ भन्दा यसमा हामीले थोरै म्याजिक एड गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि
म्याजिक हुँदैछ है, अन्तर्मन्त्र हुँदैछ।
अन्तरु मन्तरु हुँदैछ। सो अलिकति म्याजिक यसमा एड गरेपछि के हुन्छ भन्दा हामीले चाहिँ ग्राभिटीलाई पनि डिफाई गर्ने कोसिस गर्छौँ होइन।
ओहो, पानी नै झऱ्यो नि त, के हो?
सो अब यो पानीलाई चाहिँ हामीले चाहिँ यहीँ स्टिल पज बनाइदियौँ होइन। अब
पानी यहाँ पानी छ कि छैन त अहिले?
यसलाई अझ एक स्टेप अझै फर्दर बनाउँ होइन। जस्तो यहाँहरूले देख्न सक्नुहुन्छ यो पानीलाई चाहिँ मैले मेरो हातभित्र बन्द गरेँ होइन। अब एकचोटि यसलाई फु गरिदिनुहोस् न प्लिज। एकदम तपाईँलाई चाहिँ अब फिल गर्नुहोस् कि तपाईँभित्र चाहिँ एउटा यस्तो एनर्जी छ कि तपाईँले चाहिँ कुनै पनि चिजलाई चाहिँ मतलब म्याजिकली चेन्ज गर्न सक्नुहुन्छ। त्यही त्यो कल्पना गरेर यसलाई फु गर्नुहोस् न एकचोटि। गर्नुभयो
आइस बन्यो। ओ आइस के हो यो? के हो
आइस।
यो? त आइस बनेको छ दर्शक, यो जादु त खत्रै जादु भयो यो त।
सो यहाँले पनि देख्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले चाहिँ इन्स्ट्यान्ट आइस बनाइदियौँ होइन। अब यस्तै हो म्याजिक भनेको चाहिँ। अब जस्तो पानीलाई फ्रिजिङ टेम्परेचरभन्दा पनि चाहिँ छिटो हामीले चाहिँ आइस बनाउने अथवा चाहिँ यसलाई पज गराएर चाहिँ गर्ने टाइपको चाहिँ यसलाई चाहिँ हामीले सानो अब भनौँ बेसिकली यसलाई किड्स म्याजिकमा चाहिँ हामी बढी युज गर्छौँ होइन।
होइन, हामीलाई त के हो के हो जस्तो लागिरहेको छ अहिले पनि। सायद दर्शकवृन्दहरूलाई नि त्यस्तै फिल भइरहेको होला। कति वर्ष भयो तपाईँले यो म्याजिक सुरु गर्नुभएको?
मैले प्रोफेसनल म्याजिक गर्नु थालेको चाहिँ 10 वर्ष भयो होला सायद।
10 वर्ष भइसक्यो। तपाईँको अलिकति गेटअप हेर्दा टाटु हान्नुभएको छ, आँखामा पनि पियर्सिङ गर्नुभएको छ, मुन्द्राहरू लाउनु भएको छ, यो कस्तो, यसको पनि कन्सिक्वेन्सेस केही छ?
एक्चुअली अब गेटअप चाहिँ अब खास त्यस्तो त
अलिकति पङ्क देखिनुहुन्छ।
अब ट्रेन्ड पनि हो एक त, अहिले अब त्यति साह्रो म बुढो पनि भइसकेको छुइनँ जस्तो लाग्छ होइन फेसन नगर्नलाई चाहिँ। अनि त्यसपछि अब अलिकति अब यो पहिल्यैदेखि म चाहिँ ब्याकग्राउन्ड बिहाइन्ड म अब पहिल्यैदेखि स्कुल कलेज लाइफदेखि नै चाहिँ अब फेसनप्रति इन्भल्भ पनि थिएँ होइन।
यसको ब्याकग्राउन्ड केही बिहाइन्ड केही छ?
अलिकति मतलब रफ बन्न मन लाग्ने र त्यतिखेर अब साथी सङ्गतमा लागेर अलिकति भनौँ न नराम्रो कुलतमा पनि परियो होइन, थोरै ड्रग एब्युजतिर लागेँ। त्यसपछि अब त्यस्तोमा लागिसकेपछि अलिकति फेसनेबल चाहिँ हुन मन लाग्दो रहेछ होइन, अब ट्याटुहरू बनाउने अलिकति रफ देखिन मन लाग्ने। सो अनि त्यसपछि अब त्यो ट्र्याकमा हुँदाखेरि चाहिँ अलिकति फेसनको चाहिँ प्रति मोह जाग्यो भनौँ न ट्रेन्डतिर। अनि अब त्यसैलाई चाहिँ अब अहिले हेबिचुअल कन्टिन्यू भयो होइन। अनि अहिले पनि अब यो लगाइराख्ने चाहिँ हेबिट चाहिँ त्यो छुटेको छैन, बट नराम्रो कुलतको हेबिट चाहिँ अलरेडी 9-10 वर्ष भयो स्टप भएको।
तपाईँ जस टिनेजमा हुँदाखेरि तपाईँ कुलतमा फसेर पनि अहिले एउटा सक्सेसको जोर्नीमा हिँड्दै हुनुहुन्छ।
हजुर। अनि त्यही आफ्नो अनुभवहरूलाई चाहिँ समेटेर चाहिँ म घर बसेको आफ्नो चाहिँ आफूभन्दा सानो भाइ बहिनीहरूलाई होइन, अब अहिलेको युथहरूलाई चाहिँ, किनभने युथहरू चाहिँ इजिली त्यस्तो कुरामा चाहिँ फस्छन् होइन, उनीहरूलाई गाइड गर्ने मान्छेहरू खासै हुँदैन, हामीलाई पनि थिएन। सो मान्छेलाई चाहिँ अब राम्रो कुराभन्दा नेगेटिभ वेजहरूमा चाहिँ बढी इन्फ्लुएन्स चाँडो हुन्छ। सो अहिले पनि म अब यही तपाईँको च्यानल मार्फत चाहिँ सबै भाइ बहिनीहरूलाई अथवा साथीहरूलाई चाहिँ यस्तो ट्र्याकहरूमा चाहिँ नलाग्नुहोस् होइन, किनभने यसले चाहिँ फ्युचरलाई चाहिँ पुरै डिस्ट्रोय गर्छ। अनि त्यहाँबाट चाहिँ आफ्नो चाहिँ भाइ अथवा छोराछोरीहरू चाहिँ कस्तो ट्र्याकमा हिँड्दैछ इन्सपेक्ट गरेर चाहिँ सकेसम्म चाँडै नै चाहिँ राम्रो ट्र्याकमा ल्याउनुहोस् भन्न चाहिँ चाहन्छु।
सो जे होस्, कोही मान्छे कुनै कुनै कारणले जीवनको कुनै कालखण्डमा नराम्रो काममा फसे पनि, विभिन्न कारणवश फसे पनि केही राम्रो गर्न सक्छ भन्ने उदाहरण हामीले सुरजजीलाई हेर्न सक्छौँ। उहाँ अहिले जे होस् पहिले केही कुलतमा लागेको हुँदाहुँदै पनि अहिले सक्सेस स्टोरी क्रिएट गर्दै हुनुहुन्छ उहाँ आफै। सो तपाईँलाई फर्स्ट त योबाट सबै बाहिर आएर अब मान्छेको अरू दर्शकहरूको इन्सपिरेसन बन्नु सक्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई अनि भोलिको दिनमा अझ सक्सेसको लागि शुभकामना पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। अनि चाँडै नै मैले चाहिँ मेरो जुन जीवनको यात्राको चाहिँ तलमाथि अप्स एन्ड डाउन्सहरूलाई लिएर चाहिँ एउटा चाहिँ पुस्तक पनि चाहिँ लेख्ने भनौँ न प्रयासमा छु होइन। जस्तो मेरो यात्रा चाहिँ जुन अब लागु औषधदेखि गिनिज बुकसम्मको यात्रालाई समेटेर चाहिँ त्यसमा अब मैले पाएको उपलब्धिहरू होइन, त्यसमा मैले चाहिँ अब झेल्नु परेको चाहिँ समस्याहरू त्यो सबैलाई समावेश गरेर चाहिँ एउटा पुस्तक पनि चाँडै नै निकाल्दैछु।
यसको लागि पनि तपाईँलाई अग्रिम शुभकामना।
धेरै धेरै धन्यवाद।
सो अब म्याजिक सो जस्तै भइसक्यो है कार्यक्रम, म्याजिक उहाँको म्याजिक फेरि म्याजिसियनलाई अगाडि राखेर हामी म्याजिक नहेरिकन बस्न पनि सक्दैनौँ। सो दर्शकबिन फेरि एउटा जादु हेरौँ नि त।
ओके, यहाँलाई म एउटा सानो डेमोन्स्ट्रेसन देखाउन चाहन्छु होइन। यो चाहिँ मैले हजुर एउटा नट बोल्ट छ, यहाँले देख्नु सक्नुहुन्छ होइन।
यो किला छ,
अब यसलाई म यहाँले कसरी लिनुहुन्छ, यसलाई अब हातको टेक्निक भन्नुहुन्छ कि आँखाको भ्रम भन्नुहुन्छ अथवा चाहिँ विज्ञान भन्नुहुन्छ, यो तपाईँमाथि नै म छोडिदिन्छु यसलाई डिसाइड गर्ने कुरा होइन। अहिलेलाई चाहिँ दर्शकले डिसाइड गर्नुहुन्छ।
दर्शकबिनहरूले डिसाइड गर्नुहुन्छ।
ल अहिलेलाई चाहिँ यहाँलाई म के गर्नु भन्छु, एकचोटि यसलाई एक्जामिन गर्नुहोस् राम्रोसँग होइन, यसलाई खोलेर हेर्नुहोस्, यसलाई मतलब कसरी हुन्छ यसलाई एक्जामिन गर्नुहोस् एकचोटि। र यहाँको सहयोगलाई बरु म माइक समाइदिन्छु,
प्लिज। यो नट बोल्ट छ।
जुन चाहिँ एकदमै अर्डिनेरी नट बोल्ट हो होइन। त्यस्तो यसमा एक्स्ट्रा अर्डिनेरी के छ एकचोटि इन्सपेक्सन गर्नुहोस् मजाले।
एक्स्ट्रा अर्डिनरी खासै केही अर्डिनरी not छ है।
सो एकदम जेनरल not हो होइन, मतलब
अब यसको जादु चाहिँ के हुन्छ हेरौँ है।
यसलाई अब हामीले जेनरली खोल्नु पऱ्यो भने हामी सामान्य मानिसले चाहिँ यसलाई कसरी खोल्छौँ भन्दाखेरि यसलाई यसरी घुमाएर यसरी खोल्छौँ होइन।
यसको ग्रिप छ।
हजुर, किनभने यो ग्रिपले गर्दा यसलाई सजिलै तान्न सकिँदैन होइन। सो अनि यसमा मेकानिकली अब युज गर्दा हामीले रेन्चहरू युज गर्छौँ होइन, त्यो डिभाइसहरू। सो यसलाई हामीले लगाउने पनि ठिक यसको रिभर्स यसरी चाहिँ रिभर्स घुमाएर चाहिँ यसको ग्रिपलाई चाहिँ टाइट गर्छौँ होइन।
टाइट गर्छ।
सो म्याजिसियन भइसकेपछि चाहिँ हामीले अब म अलिकति म्याजिक गर्न थालेपछि म अलिकति अल्छी पनि भएँ होइन, किनभने अब म्याजिकको फर्मुलाहरू लाउनु थालिसकेपछि सामान्य कामहरू गर्दा पनि हामी त्यो म्याजिकको रुल अप्लाई गर्छौँ होइन, आफै अटोमेटिक अप्लाई हुन जान्छ।
अप्लाई गर्नुहुन्छ तपाईँले डेली लाइफमा पनि?
डेली लाइफमा अप्लाई गर्दिनँ भन्दा पनि कहिलेकाहीँ चाहिँ गरिन्छ होइन, कहिलेकाहीँ एन्टरटेनमेन्टको हिसाबले गरिन्छ। जस्तो पहिला पहिला चाहिँ म अब होटेलहरूमा चाहिँ प्रायः बिल पे गर्दाखेरि चाहिँ खाली पेपरलाई बालेर चाहिँ नोट बनाएर चाहिँ पे गरिदिन्थेँ होइन। अनि उहाँहरू चाहिँ लिन पनि अलिकति डाउट हुनुहुन्थ्यो। पछि मैले चाहिँ ट्रिक हो होइन, म म्याजिसियन हो भनेर एक्सप्लेन गरिसकेपछि चाहिँ डराइ डराइ भए पनि लिनु चाहिँ हुन्थ्यो होइन। तर एक्चुअली त्यो सबै चाहिँ अब रियल नोटै हो होइन, हामीले चाहिँ ट्रिक मात्रै गर्ने हो। त्यसरी पेपरलाई नै जलाएर पैसा बनाउनु सक्ने भए त म अहिले यस्तो फ्री हुँदैन थिएँ होइन।
त्यही त, तपाईँले यो अझ केही गर्नै पर्दैन।
सो अब हामी यसमा आउँ, हामी नट बोल्टलाई चाहिँ एक्जामिन गर्नुभयो होइन।
हामी के गर्दैछौँ यसलाई?
यसलाई चाहिँ अब मैले चाहिँ हजुर मैले भन्दा पनि हामी दुईजनाले मिलेर चाहिँ एउटा केही प्रयास गरौँ सानो होइन।
जादु गऱ्यौँ। यसलाई मैले अहिले यहाँ राखेँ।
ठिक छ, यसलाई यहाँ राख्नुहोस् र मलाई तपाईँको हात दिनुहोस् न एउटा। ओके, सानो एनर्जीको डेमोन्स्ट्रेसन म यहाँलाई देखाउन चाहन्छु होइन, घर बसेको साथीहरूले पनि राम्रोसँग हेरिदिनु होला होइन। तपाईँको चाहिँ सम्पूर्ण एनर्जी र मेरो सम्पूर्ण एनर्जी, सिन्स हामी चाहिँ ब्राजिलको फ्यान भएको भएर हामी कनेक्टेड पनि छौँ होइन। सो यो जादु चाहिँ हामी दुईजना सँगै गर्छौँ। तपाईँको सम्पूर्ण एनर्जी चाहिँ यो बोल्टमाथि लगाउनुहोस् है त। यो जुन यो भाग छ, पार्ट छ, यसलाई चाहिँ एकदमै फोकस गर्नुहोस् है त। सो यति फोकस गर्नुहोस् कि सिरियसली नै साँच्चीकै फोकस गर्नुहोस् होइन। तपाईँको सबै एनर्जी, मेरो सबै एनर्जी चाहिँ यसमा एकदमै मजाले लगाउँ कि यति एनर्जी लगाउँ कि हामीले स्लोली यसलाई चाहिँ
मैले यसलाई घुमाइरहेको छु। ओ my God Surajji, के हो यो?
वेल, अब मैले अघि सुरुवातमै भनिहालेँ, अब यो चाहिँ के हो भनेर तपाईँ आफै नै आइडिया लगाउनुहोस्।
त्यही त, यो अब नर्मली त हामी यसलाई यसरी नै अनस्क्रु गर्छौँ। यसरी टाइट छ भने यसलाई हामीले यसरी अनस्क्रु गर्छौँ एन्टी क्लकवाइज घुमाएर।
यहाँले चाहिँ टकटकाएर अथवा चाहिँ फुकेर भनेर पनि चेक गर्नु चाहिँ सक्नुहुन्छ।
त्यही त, यो यसरी निक्लिने त होइन, तर फेरि त्यही हामी जसरी घुमाउँछौँ त्यही तरिकाले सरर घुमिरहेको छ यो।
अब यसलाई कसरी लिनुहुन्छ यहाँले, चमत्कार लिनुहुन्छ अथवा के?
सो अब यो सुरजजीको जादु हो, अरू केही पनि होइन। यसलाई यही तरिकाले मात्र लिन सक्छौँ हामी र दर्शकले कसरी लिनुहुन्छ त्यसको कमेन्ट अवश्य पनि आउनेछ भन्ने अपेक्षा गरेका छौँ। सो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
घर बसेको दर्शकबिनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले बारम्बार पनि भनिरहेको छु होइन, अब जादु नेपालमा चाहिँ बिरलै जादु सिक्न पाइन्छ होइन। जस्तो नृत्यको लागि चाहिँ हामीले जताततै पनि डान्स सेन्टरहरू छ, एक्टिङ क्लासहरू छ, त्यस्तै सिङ्गिङ, म्युजिक सबै चिजहरू चाहिँ हामीले सजिलै सिक्न पाउँछौँ होइन। तर जादुको लागि चाहिँ बिरलै छ। सो जादु पनि एउटा चाहिँ राम्रो आर्ट हो होइन, यसलाई इन्टरनेसनली रेकग्नाइज आर्ट हो, त्यसलाई चाहिँ माया गरिदिनु होला र म्याजिसियनहरूलाई पनि पक्कै पनि हौसला दिनु होला। र यस्तै जादुहरू चाहिँ अरू हेर्नको लागि चाहिँ तपाईँहरूको चाहिँ सपोर्टले चाहिँ हामीलाई झन् एनर्जी दिन्छ अनि अरू जादुहरू हामी क्रिएट गर्न सक्छौँ। सो जादुलाई चाहिँ माया गरिदिनु होला।
अझै बाँकी नै छ, हामी अन्तमा आइसकेका छैनौँ है। सो मैले तपाईँको वर्ल्ड रेकर्ड पछिको कुरालाई अलिकति फ्ल्यासब्याक गर्न चाहेँ। यो कति अगाडि वर्ल्ड रेकर्ड राख्नुभएको तपाईँले?
यो मेरो वर्ल्ड रेकर्ड चाहिँ 2016 अप्रिलमा हो।
16, 17, 18, 2 वर्ष भयो। So back 2 years after world record, what are the changes that you find in your life? केही चेन्ज?
चेन्जेस त डेफिनेटली नै हुन्छ, किनभने बिफोर वर्ल्ड रेकर्ड होइन, I was just a simple magician होइन। त्यसपछि आफ्टर the record थोरैले सीमितले चिन्नुहुन्थ्यो मलाई चाहिँ, सामान्य बर्थडे पार्टी अनि स्कुलहरूमा चाहिँ मलाई इन्भाइट गरेर चाहिँ प्रोग्रामहरू गर्थेँ होइन।
थोरैले चिन्नुहुन्थ्यो होला।
So after achieving the world record त्यहाँबाट चाहिँ म एउटा चाहिँ भनौँ न अब सानोतिनो सेलिब्रिटी भएँ होइन। त्यसपछि मान्छेहरूले चाहिँ मलाई लाइक इभेन्टहरूमा चाहिँ अब मेरो यसरी नै इन्टरभ्यूहरू चाहिँ कन्टिन्युसली आउन थाल्यो। त्यसपछि अनि त्यसपछि आफ्टर वर्ल्ड रेकर्ड चाहिँ अब त्यसपछि मान्छेहरूले बढी चिन्नु थाल्नुभयो होइन। मिडियामा चाहिँ न्युज पेपरहरूमा, टेलिभिजनहरूमा, अनलाइन च्यानलहरूमा चाहिँ मेरो थोरै अब इन्टरभ्यूहरू अलिकति राइजमा आउनु थाल्यो होइन कन्टिन्युस। त्यसपछि अभियसली मान्छेहरूले चाहिँ अब चिन्नु त पक्कै पनि चिन्नुभयो होइन। अनि त्यसपछि जुन चाहिँ अब नेपाल अब गिनिज बुक जस्तो चाहिँ ठुलो प्लेटफर्ममा चाहिँ नेपालबाटै पहिलोचोटि जादु कलालाई रिप्रेजेन्ट गर्नु भनेको पनि एउटा सानो एचिभमेन्ट चाहिँ होइन, बिग एचिभमेन्ट हो। सो अब सानै उमेरमा भए पनि मैले चाहिँ एउटा ठुलै एचिभमेन्ट गरेँ जस्तो लाग्छ। सो अहिले आएर चाहिँ म विभिन्न भनौँ न त्यो रेकर्डमा म भनौँ न सर्टिफाइड भइसकेपछि चाहिँ मैले नेपालको चाहिँ विभिन्न इन्टरनेसनल कम्पनीहरूसँग पनि मैले कामहरू गरिसकेँ होइन। जस्तो टाटा मोटर्स, सुजुकीहरू होइन, त्यस्तै चाहिँ एनसेलहरू, अब विभिन्न ब्रान्डहरूको चाहिँ मैले प्राइभेट प्रोग्रामहरूमा पनि इन्भल्भ भइसकेँ। र रिसेन्टली पनि एनसेल मेलाको चाहिँ नेपालभरि नै प्रोग्राम थियो हाम्रो त्यो, हजुर एनसेल 2। त्यस्तै अब लाइफमा डेफिनेटली चेन्जेस त भइहाल्छ एचिभमेन्टले होइन। र सो अब पनि अर्को एउटा वर्ल्ड रेकर्ड एटेम्पको लागि चाहिँ मैले गिनिजको चाहिँ प्रतिनिधिलाई मैले एप्रुभलको लागि पठाएको छु होइन।
के रिलेटेड छ त्यो वर्ल्ड रेकर्ड?
त्यो चाहिँ अब जुन मेरो हाम्रो पहिलाको रेकर्ड चाहिँ इन्डिभिजुअल रेकर्ड नभएर ग्रुप एटेम्प भयो होइन। सो मैले चाहिँ अब पर्सनली मेरो एउटा छुट्टै इन्डिभिजुअल रेकर्डको लागि एटेम्पको लागि ट्राई गर्दैछु होइन। अनि एप्रुभल त्यो चाहिँ एउटा नयाँ काइन्डको रेकर्ड हुन्छ र त्यसमा चाहिँ हामीलाई डबल बेनिफिट के छ भन्दाखेरि हामी चाहिँ नेपाली भएको भएर त्यो एडभान्टेज हामीले लिन खोज्दैछौँ होइन। मैले चाहिँ सगरमाथाको चाहिँ बेस क्याम्पमा चाहिँ गएर चाहिँ अन्नपूर्ण सरी एभरेस्ट बेस क्याम्पमा गएर चाहिँ वर्ल्डको हाइएस्ट एल्टिट्युडमा चाहिँ म्याजिक पर्फर्म गर्ने चाहिँ
त्यो त त्यसमा दुईवटा ए त्यहाँ गएर पर्फर्म गर्ने
हजुर। अनि त्यो चाहिँ मैले स्टडी गरेँ, रिसर्च गरेँ होइन। अहिलेसम्म कुनै पनि म्याजिसियनले चाहिँ त्यति एल्टिट्युडमा गएर पर्फर्म गर्नुभएको छैन होइन। सो हामी नेपाली भएर हामीलाई त्यहाँ जानुलाई त अरू विदेशीभन्दा निकै नै सजिलो छ हजुर।
सजिलो बेनिफिट भएर।
अनि त्यो रेकर्ड ब्रेक गर्नुलाई चाहिँ अब सगरमाथै चढ्नुपर्छ, जुन चाहिँ अलिकति कठिनै छ होइन। सो मैले अलिकति चाहिँ चतुर्याइ पनि लगाएर चाहिँ त्यो रेकर्डको लागि एप्लाई गरेको छु।
यो बाहेक besides magic, what is Suraj?
Besides magic
तपाईँसँग अरू केही?
सिरियसली भन्नुपर्दा besides magic Suraj is nothing नै भन्नुपर्दा होइन। किनभने मेरो फुल पोटेन्सियलै म म्याजिकमा दिन्छु होइन। त्यसपछि किनभने म ब्याकग्राउन्ड त मेरो म्युजिकबाटै हो, म्युजिक लाइनमा पनि थिएँ केही समय पहिला। त्यसपछि मेरो स्टडी वाइजमा होटल म्यानेजमेन्टको स्टुडेन्ट हो। अनि बेरोजगारीको क्रममा चाहिँ होटल ट्रेनिङ लिएर म बाहिर गएर सेटल हुन्छु भन्ने पनि मेरो प्लान थियो एउटा। त्यसपछि अब म्याजिक सेक्टरमा लागेपछि मलाई त्यो कन्टिन्युटी गर्न पाइनँ एजुकेसनलाई होइन। ब्याचलर्सबाटै मैले छोडेँ।
त्यसपछि मैले अनि दुई तिनवटा सेक्टरमा एकैचोटि लाग्दाखेरि चाहिँ त्यति गर्न नसकिँदो रहेछ। सो सबैलाई चाहिँ एपार्ट गरेर म फुल टाइम पोटेन्सियल म्याजिकलाई नै दिन्छु अहिले।
सो अहिले चाहिँ 100% तपाईँ म्याजिकलाई नै दिन चाहनुहुन्छ, बिसाइड्स केही पनि पार्ट टाइम अरू केही छैन।
पार्ट टाइम म एकदम फुल टाइम 100% मेरो म्याजिक बाहेक मलाई केही पनि छैन।
सो सुरजजी, अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। सो फाइनल्ली केही नयाँ जादु अहिलेसम्म दर्शकले हेर्नु भएको छैन भने त्यो जादु हेरौँ हामी।
जाँदा जाँदै चाहिँ मैले यहाँलाई चाहिँ केही रोमाञ्चक चिज देखाउन जाँदैछु होइन। जस्तो यहाँले देख्न सक्नुहुन्छ मसँग एउटा ग्लास छ, wine glass होइन, अनि एउटा बोतल छ र दुईवटा चाहिँ यसको चाहिँ कभर छ हामीसँग।
Wine glass,
र यो चाहिँ घर बसेको साथीहरूले पनि देख्न सक्नुभयो राम्रोसँग होइन। म यहाँहरूले देख्ने गरी म यो ग्लासलाई चाहिँ यसरी यहाँ कभर गर्छु एउटा कभरले होइन। ग्लास यहीँ छ, यसलाई पनि ग्लास छ होइन। र सो यो बोतललाई पनि म यहाँ यसरी कभर गर्छु अलिकति सफेद होइन। सो यहाँहरूले देख्न सक्नुहुन्छ बोतल यहाँ छ होइन, बेलुन यहीँ छ र ग्लास यहाँ छ होइन। सो अब टेक्निकली भन्नुहोस्, बोतल कतापट्टि छ, ग्लास कतापट्टि छ?
बोतल यता छ, ग्लास यता छ।
स्योर?
स्योर,
त्यो त एकदम अभियस हो होइन, एकदम अभियस हो।
अभियस हो।
बोतल यतापट्टि छ होइन, ग्लास यतापट्टि छ होइन, एकदम।
यो के हो? के हो सुरजजी, यो त भर्खर
सो फेरि वान सेकेन्ड यहाँ म सोध्छु, बोतल कतापट्टि छ, ग्लास कतापट्टि छ भन्नुहोस्।
ग्लास यतापट्टि छ अहिले, बोतल यतापट्टि छ।
हजुर रिचेक गरौँ है। यतापट्टि के छ भन्नुभयो?
यतापट्टि ग्लास थियो, अहिले चाहिँ चेन्ज भयो।
ग्लासै छ होइन, ग्लासै छ, ओके।
ए ग्लासै छ, यतापट्टि बोतल छ।
र यतापट्टि बोतल छ होइन। सो अब भन्नुहोस् त, ग्लास कतापट्टि छ, बोतल कतापट्टि छ?
ग्लास मैले अघि देखेको यतैपट्टि हो, हुनुपर्ने यतैपट्टि हो, तपाईँले टच गर्नुभएको छैन। सो अब के हुन्छ, दर्शकहरूलाई पनि एकदम एक्साइटेड हुनुहुन्छ होला। ग्लास यतापट्टि, बोतल यतापट्टि,
सो यहाँले देख्न सक्नुहुन्छ होइन, जेनरली ग्लास यतापट्टि छ, बोतल यतापट्टि छ होइन।
बोतल यतापट्टि छ,
अब यसलाई मैले यसरी टेक्निकली चेन्ज गरिदिएँ भने अब के कहाँ होला ल भन्नुहोस्, के कता होला?
ग्लास यतापट्टि, बोतल यतापट्टि।
एकदम होइन, ग्लास यतापट्टि, बोतल यतापट्टि।
ठिक छ। What is this?
So यसलाई चाहिँ पासे पासे बोतल भन्छ, यसको नाम चाहिँ, यो ट्रिकको नाम होइन, पासे पासे बोतल भनेको चाहिँ बोतल चाहिँ चेन्जेस प्लेसेस होइन। अनि यसमा चाहिँ खास यो म्याजिसियनहरूले पहिला पहिला चाहिँ के गर्थ्यो भन्दा मान्छेलाई चाहिँ बेट लगाउने होइन, जस्तो चाहिँ स्ट्रिट म्याजिसियनहरूले चाहिँ अब त्यही मान्छेलाई बेट लगाउने र ग्लास कतापट्टि छ, बोतल कतापट्टि छ, बेट लगाउनुहोस् भन्ने, अनि उहाँहरूलाई चाहिँ दुई चारचोटि चाहिँ जित्न दिने अनि चार पाँचचोटिमा चाहिँ एकैचोटि खाइदिने जितेर, त्यस्तो चाहिँ थियो। र अहिले चाहिँ हामीले यसलाई एन्टरटेनमेन्टको लागि युज गर्छौँ।
त्यही त, यो चाहिँ के हो त? यो बोतलबाटै यस्तो ट्रिक आउँछ कि के हो? What is this?
Okay, ल अब यहाँलाई यसलाई भनिहालौँ, यसलाई अलिकति एक स्टेप अलिकति फर्दर गरौँ होइन। जस्तो यहाँले देख्न सक्नुहुन्छ हामीसँग एउटा ग्लास छ होइन, र यहाँ एउटा चाहिँ बोतल छ होइन।
Glass त्यहाँ छ, बोतल छ,
जस्तो पासे पासे बोतल भन्छ यसलाई, यसो गरेपछि के हुन्छ भन्दाखेरि हामीसँग अरेन्ज बोतल आउँछ होइन, र यहाँ कलर मात्र चेन्ज होइन, हामीसँग यहाँ चाहिँ डबल बोतल आउँछ।
बोतलको कलर पनि चेन्ज भयो। ओके, अघि एउटा ग्लास एउटा बोतल थियो,
हजुर, सो हामीसँग अब डबल बोतल भयो होइन। डबल बोतल भएपछि के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फेरि क्ल्याप गर्छौँ, अर्को बोतल निकाल्छौँ होइन, Triple बोतल।
ट्रिपल बोतल भयो। ओके,
सो फेरि क्ल्याप गर्छौँ, चारवटा बोतल निकाल्छौँ।
चार, यो दुईटा, एउटा बोतल थियो, एउटा ग्लास थियो, ग्लास छैन अब यहाँ।
ओके, अब यसलाई फेरि हामी क्ल्याप गर्छौँ, डबल बोतल निकाल्छौँ, के गर्छौँ, छवटा बोतल निकाल्छौँ।
ए सो आज हामी धेरै नमजाले झुकिसकेका छौँ कि एउटा ग्लास र एउटा बोतलबाट यति धेरैवटा बोतल बनिसकेका छन्। एकदमै रमाइलो भयो, एकदमै इन्जोय गऱ्यौँ हामीले। सो अन्तमा दर्शकहरूलाई के भन्न चाहन्छु?
घर बसेको सबै साथीहरूलाई चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने म्याजिक पनि एउटा चाहिँ राम्रो आर्ट हो होइन। यसले चाहिँ इन्टरनेसनली सबैले चाहिँ मान्यता प्राप्त कला हो यो पनि एउटा। त्यसैले अरू कला जस्तै म्याजिकलाई पनि माया गरिदिनु होला। र यदि यहाँहरूलाई चाहिँ मेरो म्याजिक मन पऱ्यो भने मेरो सोसल नेटवर्किङ साइटमा चाहिँ फेसबुक, इन्स्टाग्रामहरूमा चाहिँ मलाई मायावी सुरज भनेर फलो गरिदिनु होला।
अल राइट, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो दर्शकबिन? अवश्य पनि सल्लाह सुझाव र फिडब्याक दिन नभुल्नुहोला। त्यस्तै गरी सुरजजीको जादु मन पर्यो भने पनि त्यसको लागि पनि कमेन्ट गर्न सक्नुहुनेछ र अर्को हप्ता कुन गेस्टसँगको यस्तै कुराकानी हेर्न चाहनुहुन्छ त्यसको लागि पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र आजको लागि म कार्यक्रम प्रस्तुता भीम घिमिरे पनि बिदा हुन चाहन्छु। नमस्कार।